कुनै बेला कर्णालीमा चामलको खाना भात खान पाउनु ठूलो कुरा हुन्थ्यो, तर अहिले कर्णालीका जिल्लाहरूमा सडक पुगेपछि चामल सहज हुन थालेको छ। कर्णालीका दुई जिल्ला हुम्ला र डोल्पा बाहेकका जिल्लाहरूमा सडक पुगे पनि यी दुई जिल्ला अझै सडक सञ्जालसँग जोडिएका छैनन्। खास गरी खाद्यान्नका लागि खाद्य संस्थानको मुख ताक्नु पर्दथ्यो। हिजो आज मुगुमा भने खाद्य संस्थानको भन्दा सस्तो र राम्रो चामल व्यापारीहरूले बेच्न थालेपछि खाद्य संस्थानको चामल गोदाममा नै थन्किन थालेको थाहा भएको छ। सरकारले सर्वसाधारण जनताका लागि लगेको चामल किन यसरी थन्काइरहेको छ? मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाले पठाएको यो रिपोर्ट।
हरेक वर्ष खाद्य संकट भोगिरहने मुगुवासीहरूलाई सरकारले दिने चामलको मूल्य भन्दा निजी व्यापारीहरूले सस्तो मूल्यमा उपलब्ध गराउन थालेपछि खाद्य संस्थानको चामल गोदाममै थन्किएको छ। मुगुमा खाद्य संस्थानको चामल प्रति किलो 42 देखि 43 रुपियाँ पर्छ। गाउँ गाउँका डिपोमा पुग्दा त 45 देखि 46 रुपियाँसम्म पर्छ। तर त्यही चामल मुगुका व्यापारीहरूले 35 देखि 40 रुपियाँमा बेचिरहेका छन्। यसरी प्रति केजीमै 2 रुपियाँदेखि 16 रुपियाँ मूल्य फरक परेपछि स्थानीयहरू बजारका पसलहरूबाटै चामल खरिद गर्न बाध्य छन्। संस्थानको चामल भन्दा बजारमा पाउने चामल राम्रो पनि छ। खाद्य संस्थानले अहिले अरुवा र भामल चामल वितरण गर्दै आएको छ। संस्थानबाट यो वर्ष आधा मात्रै चामल बिक्री भएको छ। आर्थिक वर्ष सकिन केही दिन मात्रै बाँकी रहँदा 12,000 क्विन्टलमा 5,000 क्विन्टल चामल अझै मौजाद रहेको छ। मुगुमा खाद्य संस्थानमा भन्दा बजारमा चामल सस्तो भएपछि अहिले संस्थानका कर्मचारी चामल खाने भँगेरा धपाएर बस्न बाध्य छन्। लथालिङ्ग अवस्थामा रहेको खाद्य संस्थानका 5वटा स्टोरमा बिक्री नभएको चामल थन्किएको छ।
दर्शक महानुभावहरू, यी विकट ठाउँहरूमा किन यस्तो भइरहेको छ? हामीले खाद्य संस्थानका प्रमुखसँग कुराकानी गर्ने विचार गरेका थियौँ, तर समय अभावले यो कुराकानी गर्न सकिएका छैनौँ। सरकारले जनतालाई उपलब्ध गराउने भन्दा सर्वसाधारणले बाहिर किन्ने चामलको मूल्य यति सस्तो किन हुन्छ र किन यसरी थन्काएर राखिन्छ? यो प्रश्न हाम्रो लागि थातिरहेको छ। हामी यसलाई फलोअप गर्नेछौँ।